बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। श्रीमद् भगवद् गीता अध्याय 4 र श्लोक संख्या 5। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट, र आज म तपाईहरुलाई पूर्व जन्मको विषयमा चर्चा गर्न गइरहेको छु। हामी हाम्रो धर्मग्रन्थको बारेमा बोल्नु पर्दा हामी पूर्वजन्म या त अब हुने जन्मलाई हामी स्वीकार गर्छौँ, हाम्रो ग्रन्थले गर्छ। त्यसै कारण म यसै विषयमा चर्चा गर्न गइरहेको छु। तर चर्चा के विषयमा छ भन्दा वास्तवमा हाम्रो यदि पूर्वजन्म हुन्छ होला या त भयो होला, हामी कसैको छोरा नाति पनाति भएर जन्मियौँ होला, या त अब हामी कसैको जन्मिनेवाला छौँ होला, ठिकै छ। आउने भविष्यकाललाई त हामीहरूको केही भएन, तर भूतकालमा हामी कसका छोरा नाति भएर जन्मेका थियौँ होला, या त के पशु पंक्षी नै भएर जन्मेका थियौँ भने के भएर जन्मेका थियौँ होला, यो जान्न सबैलाई बडो उत्सुकता नै लाग्छ। त्यो तपाईँलाई पनि सुन्दैखेरि जिरिङ्ग हुने एउटा घटना हो। यदि हामीहरूलाई थाहा होस् पूर्व जन्ममा हामी कसका छोरा नाति पनाति थियौँ होला, हामीहरूलाई कति आनन्द हुन्थ्यो होला, हामी जान्थ्यौँ होला, भेट्थ्यौँ होला, त्यो परिवार सायद अझै पनि त छ होला नि, त्यसका छोरा नाति अगाडि कुल त बढेको होला नि, कति आनन्द हुन्थ्यो होला। या त हाम्रै छोरा नाति पनाति हुँदै गएका होला नि, हामी उनीहरूलाई भेट्न जाँदा कति आनन्द हुन्थ्यो होला। एकचोटि सोच्नु आँखा बन्द गरेर कति रमाइलो हुन्थ्यो होला त्यो घडी कि आफ्नै छोरा नाति पनातिलाई भेट्न हामी नै गइरहेका छौँ, ओहो कति आनन्द हुन्थ्यो होला। तर विडम्बना के छ भने हामीहरूलाई हाम्रो पूर्व जन्मको बारेमा थाहा हुँदैन। के कारण होला? वास्तवमा पूर्व जन्म किन हामीहरूलाई थाहा हुँदैन? थाहा नहुनुको कारण यो त होइन कि पूर्वजन्म हुँदैन, हामी पूर्वजन्ममा केही थिएनौँ भन्दाखेरि लगभग आजको समयमा विज्ञानले यसलाई पूर्ण रूपले स्वीकार नगरे तापनि पूर्ण रूपले अस्वीकार पनि गर्न सकेको छैन। किन भन्दा यस्ता धेरै घटनाहरू घटेका छन्, नघटेका होइनन्, जो काल्पनिक होइनन्। बिल्कुल सर्च गर्नुहोला, हेर्नुहोला, या त तपाईँहरू स्वयंलाई पनि थाहा छ यी घटनाहरू तपाईँ हामीबाट लुकेका छैनन् कि कसैले चाहिँ आफ्नो पूर्व जन्मको पत्नी, म यस कारणले मरेको थिएँ, यस कारणले मेरो मृत्यु भएको थियो, यो मेरो छोरो हो, यो मेरो नाति हो भन्दै आफू जन्मेको स्थान, आफू मरेको स्थानसम्म लगेको घटना नेपाल भारतमा पनि प्रशस्तै रूपले हामीहरूले सुन्न देख्न पाएका छौँ। हाम्रो पूर्व जन्म त हुन्छ। बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप भनेर पनि भगवानले गीतामा स्वीकार गर्नुभएको छ। पूर्व जन्म त हाम्रो हुन्छ, कोही न कोही भएर त हामी जन्मेका थियौँ नै, तर थाहा किन हुँदैन? यो बडो आश्चर्यजनक कुरो छ। यसमा सबैभन्दा सरल उत्तर त मित्रवर्ग यो छ, यसलाई उत्तर पनि नभनौँ, मनको एउटा कुरो कस्तो छ भन्नुहुन्छ भने हामीहरू पूर्वजन्मको विषयमा हामी थाहा पाउने प्रयास गरिरहेका छौँ। वास्तवमा हामीहरू जन्मेदेखि अहिलेसम्मकै कुरो हामीहरूलाई कहाँ थाहा छ होला र? यो जन्मकै थाहा छैन हामीहरूलाई, हामी कहाँ कहाँ जन्म्यौँ, को को मान्छेसँग भेट भयौँ। अरू त अरू महिना दिन अगाडि भेट भएको मान्छेलाई त हामी चिन्न सक्दैनौँ। धेरै बेर उसले चिनायो बल गरेर, म फलानु हजुरले त्यहाँ मलाई भेट्नुभएको होइन र भनेर चिनायो, ए साँच्ची हो त, मैले तपाईँलाई कस्तो बिर्सेको हैट भन्छौँ हामी। आजै महिना दिन 2 महिना अगाडि भेटेको मान्छेलाई पनि त्यसो भन्छौँ। 15-20 वर्ष अगाडिको घटना सम्झेर ल्याउने हो भने हामी आफैलाई थाहा छैन। अरे 15-20 वर्षको अगाडिको घटना छोडिदिनु, हामीहरूलाई निन्द्रा पनि 2 कि 3% मात्रै हामीहरूलाई सपना याद हुन्छ। बेलुका देखेको सपना 2-3% मात्रै कति, त्यो पनि शक्तिशाली व्यक्तिले सोच्यो भने 100% हामीहरूलाई सपना पनि याद रहँदैन। सपना पनि टाढै भयो, हामीहरूले आज दिनभरिमा के के कुरा गऱ्यौँ त्यो सबै लेखेर राख्यो भने मात्र याद होला, नभए जस्ताको तस्तै हुबहु हामीहरूले भन्न सक्दैनौँ। किञ्चित कुराहरू, कोही विशेष कुराहरू मात्रै छन् भने हामीहरूलाई थाहा हुन्छ। यसै जन्मको पनि भने जब यो जन्ममै हामीहरू त्यति कमजोरी छौँ भने हामीहरूलाई पूर्व जन्मको बारेमा कसरी थाहा होला र? तर सबैलाई होइन, अपवादका रूपमा कसै कसैलाई पूर्व जन्मको बारेमा थाहा हुने गरेको एकदम निर्णय निधो पाइएको छ। एक नम्बर कुरो। दुई नम्बर कुरो, यो प्रकृतिले पूर्व जन्मको बारेमा हामीहरूलाई थाहा दिएको थियो भने विनाश हुन्थ्यो प्रभु। यदि पूर्व जन्मको बारेमा हामीहरूलाई थाहा पाउनु हो, हामी जसको छोरा भएर अहिले जन्मिरहेका छौँ, पूर्व जन्ममा त्यो अहिलेकी आमा मेरी पत्नी थिइन् भने कस्तो हुन्छ होला, कस्तो हुन्थ्यो होला? त्यो हुन सक्छ, सम्भव छ त्यो। या त पूर्व जन्ममा जो मेरो मान्ने गुन्ने थियो त्यो आज मैले उसँग कुनै शारीरिक सम्बन्ध बनाएँ भने आफूलाई थाहा भयो भने कस्तो हुन्थ्यो होला?
त्यसै कारण सायद प्रकृतिले हामीहरूलाई रोक लगाएको होला। यो सम्पूर्ण कुरो हामीहरूले कति नराम्रो काम गर्यौँ होला, गुप्ती पाप गरेको छ, यही जन्ममा पनि कसैले अत्यन्तै नराम्रो पाप गरेको छ। यदि त्यो कुरो समाजलाई थाहा छैन, केवल त्यो पाप गर्ने व्यक्तिलाई मात्रै थाहा छ र कथम कस्य उसले त्यो सोच्यो भने सोच्दै उसको मृत्यु हुन्छ। मृत्यु भन्नाले शारीरिक होइन, मानसिक मृत्यु हुन्छ। ओहो हेत, म त यस्तो पापी, मैले यस्तो कुकर्म, यस्तो कुकृत्य गरेको छु भन्ने यसै जन्मको थाहा हुन्छ। यदि हाम्रो 84 लाख जन्मै हामीहरूलाई थाहा हुनु, 84 लाखमध्ये जति जन्म भयो 1000 या 100 नै, चाहे 5 चाहे 10 नै जन्म पनि हामीहरूलाई थाहा हुनु हो भने हामीहरूले ती जन्ममा गरेका पाप, ती जन्ममा गरेका जति पनि अकृत्यहरू छन् ती सम्झिँदा हामीहरूको आङ कस्तो जिरिङ्ग हुन्छ होला। सम्झिनुहोस्, यसै जन्ममा पनि तपाईँ हामीले कति पाप गऱ्यौँ, त्यो सम्झिँदा मनमा थुक्क हुन्छ, पश्चाताप हुन्छ, यस्तो गल्ती गरेँ नि मैले, खेद हुन्छ। मित्रवर्ग, हाम्रो त्यत्रो क्षमता छैन हामीहरूले पूर्व जन्मको यो दिमागमा हामीहरूले राखौँ, यो मनमा राखौँ। हामीले मनको बह पोख्नुपर्छ। काहीँ न काहीँ हामीहरू खाली हुन चाहन्छौँ। हाम्रो स्वभाव के छ, हामी खाली रिक्त हुन चाहन्छौँ। राम्रो खुसीको कुरा छ भने पनि हामी पत्नी छोराछोरीलाई बाँड्छौँ, दुःखको कुरा छ भने पनि हामी बाँड्छौँ, सुनाउँछौँ, ताकि कसैलाई सुनाउन पाए बोझ त कम हुन्थ्यो जस्तो लाग्छ हामीहरूलाई। पूर्वजन्मको त्यो सबै कचरा, त्यो सबै भाइरस हाम्रो दिमागमा रहनु हो भने के हुन्थ्यो होला? जबकि साधारण मोबाइलमा पनि चाहिने भन्दा ज्यादा लोड हुँदै गयो, 16 जिबीको मेमोरीमा 15 जिबी भरियो भन्ने पनि मोबाइल ह्याङ हुन थाल्छ, क्यापेसिटी हुँदा हुँदै पनि ह्याङ हुन थाल्छ भने हामी प्रकृतिले हामीहरूलाई यस्तो तरिकाले निर्माण गरेको छ कि सायद हाम्रो पूर्वजन्म हामीहरूलाई थाहा दिनु थियो भने हाम्रो देह निर्वाह हुन बडो गाह्रो हुन्थ्यो, बडो समस्या हुन्थ्यो। सायद त्यसै कारण हामीहरूलाई पूर्वजन्म याद हुँदैन होला। त यही विषय मैले तपाईँहरूलाई आज टक्र्याएँ। कसैका लागि यो कुरो बडो केटाकेटी साधारण कुरो भयो होला, तर जति नै साधारण भए पनि मनमा लागेको कुरो आज सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई राख्न चाहेँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। कहाँबाट सुन्दै हुनुहुन्छ र तपाईँहरूलाई पूर्व जन्मको बारेमा के लाग्छ, आफ्नो अमूल्य सुझाव दिन नबिर्सिनुहोला। आजका लागि बिदा दिनुहोस्। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।